नमस्कार। आजको यस पार्टमा हामी प्लट स्टाइलको बारेमा जान्न गइरहेका छौँ। सपोज तपाईँले कुनै ड्रइङ गर्नुभयो, अब त्यो ड्रइङलाई कसरी प्रिन्ट गर्ने त्यसको बारेमा जान्न गइरहेका छौँ। र आज हामी बेसिक मोडल स्पेसबाट कसरी प्रिन्ट गर्ने त्यसको बारेमा जान्न गइरहेका छौँ। र प्रिन्टसँग रिलेटेड अरू ट्युटोरियल हामी पार्ट पार्टमा बनाउनेछौँ, कृपया चेक गर्नुहोला। ओके, सपोज कुनै ड्रइङ तपाईँले प्रिन्ट गर्न मन लाग्यो भने कन्ट्रोल पी गर्नुहोला। त्यो भनेको प्लट कमान्डको सर्टकट हो, अथवा यो माथि देख्नुहुन्छ यो आइकन है, भर्जन अनुसार फरक हुनसक्छ। यो प्लटको आइकनमा क्लिक गर्नुहोला अथवा यो ए को आइकनमा क्लिक गर्नुहोला, एप्लिकेसन मेन्यु भन्छ, अनि प्रिन्टमा क्लिक गर्नुहोला। सो एउटै कामको लागि धेरै तरिका छ। सबसे राम्रो PLOT plot enter नै हो, अथवा कन्ट्रोल पी पनि हो, अथवा तपाईँ प्रिन्टरको आइकनमा पनि क्लिक गर्न सक्नुहुन्छ। ठिक छ। अब तपाईँले प्रिन्टरको नाम, तपाईँले यदि प्रिन्टर जोड्नु भएको छ भने यहाँ प्रिन्टरको नाम आउँछ, अथवा अहिलेको केसमा हामी DWG2 PDF.PC3 गरौँ। र पेपर साइज हामी यहाँबाट हामी कुन पेपरमा प्रिन्ट गर्ने त त्यो हामी यहाँ चुज गर्न सक्छौँ। अहिलेको केसमा हामी A3 portrait, A3 हामी पोर्ट्रेट गरौँ। ठिक छ, यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईँ। यदि यो एरो सानो छ भने ठुलो गर्न सकिन्छ यहाँबाट, पोर्ट्रेट ल्यान्डस्केप। त्यसपछि मोनोक्रोममा हामी प्रायः विन्डो नै गर्छौँ, सो त्यो भनेको विन्डो गर्नु होला। अनि क्लिक एन्ड ड्र्याग भनेको तपाईँको सेलेक्सनलाई विन्डो भन्छ। अनि मोनोक्रोम भनेको तपाईँको ब्ल्याक एन्ड व्हाइट हो, यहाँ चुज गर्नु होला है। अनि एक्याड भनेको कलरमा प्रिन्ट गर्नुहुन्छ भने acad.ctb मा चुज गर्नु होला। ठिक छ। र यो नयाँ कसरी बनाउने त तपाईँको यो प्लट स्टाइल, जस्तै कि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँले सेनिटरी ड्रइङ गर्दै हुनुहुन्छ, राइट? तपाईँको कोल्ड वाटर र हट वाटरको लाइन रातो र निलो हुन्छ प्राय। तपाईँको ड्रइङमा खालि रातो र निलो चाहिँ प्रिन्ट हुनु पर्यो कलरमा, अरू ब्ल्याक एन्ड व्हाइटमा प्रिन्ट हुनु पर्यो। त्यस्तो प्रकारको तपाईँले लाइन वेट बनाउनु यहाँबाट, लाइन वेट भन्छु, प्लट स्टाइल बनाउनु तपाईँले यहाँबाट गर्नु पर्ने हुन्छ। त्यो कसरी बनाउने त्यो हामी आउने पार्टमा हामी गर्नेछौँ प्लट स्टाइलको। आज बेसिक तपाईँको ड्रइङ चाहिँ कसरी प्रिन्ट गर्ने अथवा कसरी प्लट गर्ने त्यसको बारेमा आज हामी जान्दैछौँ। ओके, यति नै हो। तपाईँ लाइन वेटमा टिक मार्क लगाउनुहुन्छ भने तपाईँको लाइन वेट प्रिन्ट हुन्छ। तपाईँले ड्रोइङमा ह्याचहरू दिनुहुन्छ, त्यो ह्याचमा तपाईँ ट्रान्सप्यारेन्सी तपाईँले युज गर्नुभएको छ भने यहाँ ट्रान्सप्यारेन्सीमा क्लिक लगाउनु होला है। अहिले प्रिभ्यू गरौँ त, देख्नुभयो। अनि प्लट प्रिन्टको लागि राइट माउस क्लिक प्लट। त्यो ट्रान्सप्यारेन्सीको बारेमा अलिकति म क्लियर गर्न चाहन्छु। सपोज म एउटा रेक्ट्याङ्गल बनाउँछु, ठिक छ। यो जस्ट बोनसको रूपमा भयो, यसलाई मैले कपी गरेँ, ठिक छ। अर्थो मोडको लागि F8, ठिक छ, दुईवटा गरौँ, याच इन्टर ह्याचको लागि यहाँ क्लिक गरौँ, सोलिड ह्याच, ठिक छ। फेरि याच इन्टर यहाँ क्लिक गरौँ, ठिक छ। यसमा क्लिक गर्छु, तपाईँको रिबन अपडेट हुन्छ। ह्याच कति ट्रान्सप्यारेन्ट गर्ने ह्याचलाई 50% भन्दा पनि 60% गरिदिउँ है। यो ह्याच 60% ट्रान्सप्यारेन्ट छ। यहाँ केही पनि भ्युपोर्टमा त हामी त्यस्तो देखिरहेका छैनौँ नि। तल यहाँ क्लिक गर्नु होला, ट्रान्सप्यारेन्सी देखाउने कि नदेखाउने। तपाईँको ड्रइङ कम्प्लेक्स छ र ट्रान्सप्यारेन्सी तपाईँ यदि अन गर्नुहुन्छ भने ह्याङ हुनसक्छ। त अहिलेको केसमा देख्नुभयो यो ट्रान्सप्यारेन्ट छ। अब यही कुरा तपाईँले प्रिन्टर अथवा प्रिन्ट गर्दाखेरि देखाउने कि नदेखाउने त्यो कुरा केले कन्ट्रोल गर्छ? प्रिभियस प्लट गरौँ, प्लट ट्रान्सप्यारेन्सीले कन्ट्रोल गर्छ। प्रिभ्यू, हाम्रो विन्डो सेलेक्सन गरौँ, विन्डोमा जाउँ। अब यो दुईवटा टाइललाई पनि हामी इन्क्लुड गरौँ। प्रिभ्यू देख्नुभयो, ट्रान्सप्यारेन्सी हामीले टिकमार्क लगाएको हुनाले यो ट्रान्सप्यारेन्ट आयो र यो आएको छैन। त विचार गर्नु होला, तपाईँले ड्रोइङमा ट्रान्सप्यारेन्सीमा खेल्नु भएको छ, ओके, यहाँ टिकमार्क लगाउनु भएन भने फेरि समस्या आउन सक्छ यसरी, यो प्रकारले। सो ओके, सो के गर्नुपर्छ त प्रिन्ट गर्नको लागि? सिम्पल PLOT plot अथवा कन्ट्रोल P भनेर सम्झिनु होला, ठिक छ। प्रिन्टर चुज गर्नु होला, ठिक छ। यो डायलग बक्स सानो भएछ भने यहाँ एरोमा क्लिक गरेर ठुलो बनाउनु होला। अनि त्यसपछि फिट टु पेपर गर्नुमा टिक मार्क लगाउनु होला। सेन्टर टु प्लट भन्ने पेपरको सेन्टरमा तपाईँको प्लट हुन्छ। मोनोक्रोम भनेको ब्ल्याक एन्ड व्हाइट हो र acad.ctb भनेको कलर हो। अरू हामी त्यति प्रायः हामी गर्दै गर्दैनौँ। ओके, नयाँ प्लट स्टाइल कसरी बनाउने अब आउने पार्टमा सिक्छौँ र मोनोक्रोम गरौँ।
त्यसपछि लाइन वेट प्रिन्ट गर्नको लागि लाइन वेटमा टिकमार्क लगाउनु होला। ट्रान्सपेरेन्सी प्रिन्ट गर्न चाहनुहुन्छ भने ट्रान्सपेरेन्सीमा टिकमार्क लगाउनु होला र प्रिभ्यू गर्नु होला। जहिले पनि सुरुमा प्रिभ्यू गर्नु होला है। र हामीले एउटा चिज गर्न बिर्स्यौँ, हामीले what to प्लटमा के छ, डिस्प्ले जे देखिन्छ त्यही प्रिन्ट गर्ने। अहिलेको केसमा हामीले सिलेक्सन गर्नु छ, जति म सेलेक्ट गर्छु त्यति प्रिन्ट हो, यति म सेलेक्ट गर्छु यति प्रिन्ट हो। सो सिलेक्सनलाई के भन्छ, विन्डो भन्छ। के भन्छ, विन्डो भन्छ। र प्रिभ्यू गरौँ, देख्नुभयो। सो यिनीहरू यो डार्क आएको छ, राइट। यो डार्क किन आयो? ओभियसली दुईवटा रिजन हुनसक्छ, या त लाइन वेट धेरै होला या त यसको लाइन वेट डिफल्टमा होला। सो डिफल्टमा राखेको कुराहरू पनि तपाईँको अटोक्याडले आफै डिसाइड गर्छ कुन राख्ने भनेर। A4, so यो डिफल्टमा छ। सो मैले यो केसमा 0.09 अनि एक फिक्सरलाई पनि 0.09। ओके, डिफल्टमा नराख्नु होला। डिफल्ट भनेको तपाईँको सेटिङ अनुसार चाहिँ गर्छ। प्रिभियस प्लट गरौँ, प्रिभ्यू गरौँ, अब देख्न सक्नुहुन्छ लाइट आयो। सो ठिक छ। अब यसलाई प्रिन्ट गर्नको लागि राइट माउस क्लिक प्लट, अनि तपाईँको प्लट हुन्छ कहाँ गर्ने सोध्छ, र नाम दिनुहोस् अनि सेभ गर्नुहोस्। यो चाहिँ ट्रान्सपेरेन्सी युज गरेको हुनाले आयो। ओके, सो आजको यस पार्टमा हामी यति नै गर्छौँ र प्लट स्टाइलको ट्युटोरियलहरू कृपया चेक गर्नुहोला, प्लेलिस्टमा हुनेछ। र आफ्नो अमूल्य समय दिएर यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद र च्यानलको ग्रोथको लागि please like, share and subscribe अवश्य गर्नुहोला।